Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सम्पूर्ण जनप्रतिनिधिहरू, प्रधान सेनापति महारथी पूर्णचन्द्र थापा लगायत नेपाली सेनाका सम्पूर्ण अधिकृत तथा पदकगणबाट र स्वयं मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। म आयोजक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा म पनि सहभागी हुने मौका पाएको छु यहाँहरूको सौजन्यले। र आज हामी निकै खुसी छौँ। ठिक 10.5 महिना अगाडि गत वर्ष माघमा हामीले यही कालीखोलाबाट यो कालीगण्डकी करिडोरको निश्चित खण्ड विस्तार गर्ने कार्यक्रमको सुरुवात गरेका थियौँ। म संयोगवश त्यो कार्यक्रममा पनि सहभागी हुने मौका पाएको थिएँ र आज नेपाली सेनाले निकै छोटो समयको बीचमा पनि यो 30 किलोमिटर बाटो 10 मिटर चौडा गरेर सडक विभागलाई हस्तान्तरण गरेको छ। नेपाली सेना जो नेपालको सार्वभौम सत्ता, राष्ट्रियता र भौगोलिक अखण्डताको सर्वाधिक महत्त्वपूर्ण पहरेदार हो। नेपाली सेना जसले हरेक खालका विपदहरूको व्यवस्थापनमा, राहत र उद्धारमा अग्रिम मोर्चामा रहेर सहयोग गर्दै आएको छ र नेपाली सेना जसले अत्यन्त जोखिमपूर्ण पूर्वाधार निर्माणहरू, चाहे त्यो कर्णाली करिडोर होस्, चाहे त्यो जाजरकोटदेखि दुनै जोड्ने सडक होस्, चाहे त्यो मैलुङदेखि स्याफ्रुबेसी सडक होस्, चाहे खोलढुङ्गा सडक होस्, चाहे अहिले भर्खरै नेपाल सरकारले हस्तान्तरण गरेको छ किमाथाङका जोड्ने सडकको एउटा अत्यन्त कठिन चट्टानी ट्र्याक खोल्नको निम्ति विकास निर्माणका काममा अग्रणी भूमिका खेल्दै आएको छ र अहिले सर्वाधिक महत्त्वपूर्ण दायित्वको रूपमा काठमाडौँ तराई द्रुत मार्गको अत्यन्त द्रुत गतिले काम गरिरहेको छ। नेपाली सेनाले आज यो सडक खण्ड सडक विभागलाई हस्तान्तरण गरेको छ। म सबैभन्दा पहिले नेपाली सेना र कालीगण्डकी करिडोर निर्माण कार्यदललाई यो सफल कार्य सम्पादनका निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूले साँच्चै नै हाम्रो मन जित्नु भएको छ। आगामी दिनमा पनि यस्तै तत्परताका साथ निर्माण कार्यहरू अगाडि बढुन्, म हार्दिक शुभेच्छा पनि जाहेर गर्न चाहन्छु। म सडक विभागलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबलाई थाहा छ, सडक पूर्वाधार या यातायात पूर्वाधार कुनै पनि देशको विकासका अनिवार्य पूर्व शर्तहरू हुन्। सडकले नजोडिँदासम्म, यातायातले नजोडिँदासम्म न अर्थतन्त्रमा गति आउँछ न समाजमा प्रगति। त्यसो भएको हुनाले आज नेपाल सरकार यातायात सञ्जालद्वारा नेपालका प्रत्येक भूभागहरूलाई जोड्ने एउटा रणनीतिक योजनामा केन्द्रित छ। अहिले पूर्व पश्चिम जोड्ने चारवटा राजमार्गहरूमा हामी समानान्तर काम गरिरहेका छौँ। सबभन्दा दक्षिणको हुलाकी राजमार्ग, त्यसलाई तीव्रता दिइएको छ। पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग, त्यसलाई 4 लेन 6 लेनमा स्तर उन्नत गर्नका निम्ति अहिले बुटवल नारायणघाट खण्ड निर्माण सुरु भएको छ। त्योभन्दा माथि चुरेको फेदै फेद झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म मदन भण्डारी राष्ट्रिय राजमार्ग र त्योभन्दा माथि पुष्पलाल मध्य पहाडी लोकमार्ग मार्फत चारवटा पूर्व पश्चिम राजमार्गहरू र 6वटा उत्तर दक्षिण करिडोरहरू, Mechi corridor, Kashi corridor, Trishuli corridor भनौँ, रसुवागढीदेखि लिएर ठोरीसम्म यो कालीगण्डकी करिडोर, हिल्सादेखि जमुना जोड्ने कर्णाली करिडोर र महाकाली करिडोर गरी 6वटा उत्तर दक्षिण र 4वटा पूर्व पश्चिम। सरकारको सपना छ कुनै ठाउँका नागरिकलाई पनि बढीमा 2 घण्टा भन्दा बढी टाढा जान नपरोस् राष्ट्रिय स्तरको राजमार्गसम्म पुग्नका लागि। यो ढङ्गले हामीले कामहरूलाई अगाडि बढाइरहेका छौँ। र अघि पनि मैले चर्चा गरेँ, काठमाडौँ तराई फास्ट ट्र्याक 1 घन्टामा काठमाडौँदेखि निजगढ पुग्ने गरी यी कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। मैले यो सन्दर्भ जोडेर सडक विभागलाई के अनुरोध गर्न खोजेको हुँ भने यी सडकहरू समयमा अगाडि बढुन्। तपाईहरूलाई केही प्राविधिक कठिनाइहरू थिए, हामीलाई थाहा छ। खास गरेर ठुला विकास परियोजनाहरू सम्पन्न गर्नु पूर्व त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने र त्यसमा अनावश्यक विलम्ब हुने र EIA अथवा AIA नभएकै कारणले गर्दा प्रोजेक्टहरू असाध्यै विलम्ब हुने यो एउटा स्थिति थियो। अस्ति बसेको क्याबिनेटले तपाईहरूलाई यो गाँठो फुकाइदिएको छ। अहिले EIA को अन्तिम प्रतिवेदन नआए पनि तपाईहरूलाई डिटेल डिजाइन गर्न, DPR तयार गर्न र कन्ट्र्याक्ट कल गर्न, बिड गर्नको निम्ति अब ढोका खुलेको छ। त्यतिन्जेल तपाईहरूले आफ्नो डिटेल डिजाइन या ठेक्कापट्टाका कामहरू पनि आह्वान गर्दै गर्नुहुन्छ। उतापट्टि वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि हुँदै गर्छ र जति बेला हामी ठेक्का सम्झौता गर्छौँ र ठेक्का अवार्ड गर्छौँ त्यतिन्जेल त्यो वातावरण प्रभाव मूल्याङ्कनको रिपोर्ट पनि आइपुग्छ। यसरी 4 महिना 6 महिना अनावश्यक कुरेर बसिरहनु पर्ने, त्यतिन्जेल केही काम नहुने, वर्षको अन्तिममा जाँदा पुँजीगत खर्च कति भयो त भन्दा 70% 80% उकालो नलाग्ने, नेपालको विकासमा जुन एउटा अत्यन्त ठुलो ड्रब्याक, अत्यन्त ठुलो एउटा जुन कमजोरी रहँदै आएको थियो, यसलाई अहिले नेपाल सरकारले ढोका खोलिदिएको छ। म सचिवज्यू यहीँ हुनुहुन्छ, सडक विभागका महानिर्देशक यहीँ हुनुहुन्छ, उत्तर दक्षिण परियोजनाका प्रमुख हुनुहुन्छ, सबैलाई आग्रह गर्न चाहन्छु, अब यो जनताको चाहना, नेपाली सेनाको तत्परता र सरकारले गरेको यो सहजीकरणलाई ध्यानमा राख्दै जुन तत्परताका साथ कामहरू भएका छन्, तपाईहरूले यो सडकलाई स्तर उन्नत गरिदिने काम, पिच गर्ने काम तत्काल सुरु गरिदिनु होला। पैसाको अभाव छैन रकमान्तर गरेर जहाँ खर्च हुन सक्दैन, रकमान्तर गरेर हामीले जहाँ खर्च हुन सक्छ विकासलाई तीव्रता दिन जरुरी छ। किनभने यो सडक केवल गुल्मी र बागलुङ या पाल्पा र म्याग्दीका लागि मात्रै सान्दर्भिक सडक होइन। अघि टीकाराम ढकालजीले पनि केही कुराहरू गर्नुभयो। यो सडकको परिकल्पना गरिरहँदा 20 वर्ष अगाडि मेरो मनमा केही सपनाहरू थिए। आज ती सपनाहरू अझ बढी मूर्त हुन पुगेका छन्। नेपाल एक मानेमा असाध्यै भाग्यमानी छ कि हामी संसारका दुईटा शक्तिशाली उदीयमान अर्थतन्त्रको बीचमा छौँ। उत्तरतिरको चीन आजको संसारको दोस्रो सबभन्दा ठुलो अर्थतन्त्र हो र अर्को दशकसम्म त्यो नम्बर 1 बन्ने हिसाबले अगाडि बढिरहेको छ। दक्षिणतिरको भारत आज छैठौँ स्थानमा छ आर्थिक दृष्टिले र आगामी केही वर्षमा ऊ तेस्रो हुन आइरहेको छ। सबभन्दा ठुलो बजार विश्वको झन्डै 40% जनसङ्ख्या यी दुईटा मुलुकमा बस्छ। यी दुईटाको बीचमा रहन पाउनु नेपालका निम्ति एउटा सौभाग्यको कुरा पनि हो। विगतमा एउटा गलत सङ्कथन स्थापित गर्ने कोसिस पनि भयो। हिजो एउटा सन्दर्भमा पृथ्वीनारायण शाहले भन्नुभयो नेपाल दुई ढुङ्गा बीचको तरुल भनेर। हिजोको दिनमा त्यो होला, तर हामीले आफूलाई अब तरुल भनेर कति बेला ढुङ्गाहरूबाट किचिन्छौँ भनेर हीनताबोध गर्नुपर्ने अवस्था छैन। संसारको ठुला शक्तिशाली अर्थतन्त्रको बीचमा रहन पाउनु भनेको असाध्यै ठुलो अवसर पनि हो। त्यसबारे हीनताबोध होइन, एउटा गौरवबोधका साथ अगाडि बढ्नु जरुरी छ। तर छिमेकले घर अग्लो बनाउँदैमा, छिमेकमा दिनदिनै भान्सामा मासु पाक्दैमा, छिमेकका छोराछोरीहरूले प्रगति गर्दैमा स्वतः अर्को छिमेकीको प्रगति भइहाल्छ भन्ने होइन। पौराख आफूले गर्न सकिएन भने अरूको प्रगति देखेर घुटु घुटु थुक्नेले मात्रै होइन्छ। त्यो नहोस् भन्नका निम्ति हामीले नेपालको अर्थतन्त्रलाई भारत र चीनको अर्थतन्त्रसँग गतिशील ढङ्गले जोड्नु जरुरी छ। जोड्ने केले? जोड्ने कुराको सबभन्दा पहिलो कुरा यातायात सञ्जाल नै हो। त्यही भएर मैले अघि भने यी उत्तर दक्षिण सडकहरू, पूर्व पश्चिम सडकहरू खालि नेपाललाई आन्तरिक रूपमा मात्रै जोड्ने उद्देश्यले परिलक्षित छैनन्। यिनीहरू छिमेकको अर्थतन्त्रसँग नेपाललाई जोड्ने उद्देश्यले पनि परिलक्षित छन्। हामी त्यसका अलावा खेरुङदेखि काठमाडौँ रेल र रक्सौलदेखि काठमाडौँ रेल गर्दै दुईटा रेल सञ्जाल मार्फत भारत र चीनसँग जोडिन अगाडि बढिरहेका छौँ। नेपालको आफ्नै लगानीमा हामी मेचीदेखि महाकालीसम्म विद्युतीय रेलमार्ग बनाउँदैछौँ र यो दशक महानिर्माणको एउटा दशक हुनेछ, जति बेला यी सबै हामीले प्रस्ताव गरेका परियोजनाहरू अगाडि बढ्नेछन्। हामीले ठाउँ ठाउँमा सुरुङ प्रविधिहरू सुरु गरेका छौँ। 20, 25, 30 किलोमिटर लामो एकदमै सर्पगुडुल्के जस्तै घुम्ती भएर जानुपर्ने समय, इन्धन स्रोतको खर्च र दुर्घटनाको एउटा जोखिम बेहोरेर जानुपर्ने अवस्थालाई अन्त्य गर्दै पहाडमा सुरुङहरू मार्फत यातायातलाई द्रुत बनाउने योजना छ। यो ढङ्गले हामी अगाडि बढिरहेको परिप्रेक्ष्यमा सडक विभागको रोल, भौतिक पूर्वाधार मन्त्रालयको रोल असाध्यै महत्त्वपूर्ण हुनेछ। म यस सन्दर्भमा थाहा छैन यहाँ हुनुहुन्छ कि हुनुहुन्न, म नेपालका निर्माण व्यवसायीहरूलाई पनि आग्रह गर्न चाहन्छु। आज तपाईहरूको बारेमा असाध्यै ठुलो आलोचना छ। तपाईहरूका फोटाहरू ठाउँ ठाउँमा टाँगिन थालेका छन्। तपाईहरूलाई सार्वजनिक रूपमा जनताले एउटा दुत्कार्ने जस्तो अवस्था सृजना भएको छ। केहीले राम्रै पनि गर्नुभएको छ, म सबैलाई खराब भन्दिनँ, तर जथाभावी जिम्मा लिने, जहाँ पनि हात हाल्ने तर कहीँ पनि पुरा नगर्ने, सारा परियोजनाहरूको एउटा बिजोग गराएर छोड्ने, यो कुरा अब स्वीकार्य हुन सक्दैन नेपाल सरकारलाई। हामी त्यसै पनि विकासमा दशकौँ पछाडि पर्यौँ। 10 वर्ष सशस्त्र र अरू कसरी बचिने भन्ने लडाइँ थियो, विकासका कुराहरू हुने चान्सै भएन। गैँटी कोदाला किन्नुपर्ने हाम्रा पैसा गोला बारुद किन्नमा खर्च भयो, हामी पछाडि पर्यौँ। 10 वर्ष अर्को हामीले सङ्क्रमण कालमा गुजार्यौँ, संविधान बनाउन, मुलुकलाई संघीयतामा ढाल्न, द्वन्द्व व्यवस्थापन गर्न हामीले अर्को 10 वर्ष गुजार्यौँ। गएको 20 वर्ष विकासका दृष्टिले हामीले गुमाएको अवसर हो। राजनीतिक रूपले ठुलो उपलब्धि हासिल गर्यौँ यस बीचमा। राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मकताको ठाउँमा सङ्घीयता, हिंसाको ठाउँमा शान्ति, असमावेशी राज्य व्यवस्थाको ठाउँमा समावेशी राज्य व्यवस्था, धेरै राम्रा कुरा पनि गर्यौँ। तर विकासको हिसाबले हेर्ने हो भने हाम्रा छिमेकी, हामी जस्तै द्वन्द्वबाट आएका धेरै मुलुकहरूले हामीलाई कहाँ हो कहाँ पछाडि छोडे। अब हामीले क्षतिपूर्ति गर्नुपर्नेछ। यो 10 वर्षलाई यसरी हामीले गति दिनुपर्नेछ कि गएको 20 वर्षको क्षतिपूर्ति हामीले यो दशकमा गर्नुपर्नेछ। यसका लागि विकास निर्माणमा ढिलासुस्ती मन्जुर छैन। तपाईहरूलाई केही जायज अप्ठ्यारो परेको छ भने सरकार सुन्न तयार छ, तर कुनै राजनीतिक संरक्षण पाइएला, कतैबाट छारी पाइएला या अरू कुनै हिसाबले आफ्ना अयोग्यतालाई ढाक्न पाइएला भन्ने कुरा छोडिदिनुहोस्, त्यो हुनेवाला छैन। त्यसभएर त्यति कामको जिम्मा लिनुहोस् जति तपाईँले पुरा गर्न सक्नुहुन्छ र जति समयमा तपाईँले पुरा गर्छु भन्नुभएको छ त्यति समयमा पुरा गर्नुहोस्। नेपाली सेनाले सक्छ भने तपाईँहरू निर्माण व्यवसायले नसक्नुपर्ने कारण के छ? त्यस कारणले मेरो आग्रह छ, सडक विभागले पनि निर्माण व्यवसायीहरूसँग तदनुरूप नै निरन्तर अनुगमन र खबरदारी गरिरहोस्। विकासका दृष्टिले हामी पछाडि रूपमा एउटा लाइफलाइनको रूपमा अगाडि बढाउन चाहिन्छ, किनभने यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष करोडौँ करोड बुद्ध धर्म सडकको रूपमा यो रहेको छ। त्यही भएर हामीले म आफैले पनि व्यक्तिगत रूपमा यसमा असाध्यै धेरै जोड दिइरहेको